आदरणीय दर्शकहरू, नमस्ते। स्वागत छ तपाईहरूलाई मेरो आजको यस अत्यन्तै डरलाग्दो कथामा। आज म तपाईलाई सुनाउन गइरहेको कथा कुनै कल्पना होइन, कुनै हल्ला होइन। यो कथा हो जब मेरो शरीर मेरो नियन्त्रणमा रहेन, जब म बाँचिरहेको थिएँ तर मेरो शरीरमा म बाहेक अरू कोही थियो। मेरो नाम समीर हो, उमेर 27 वर्ष। काठमाडौँमा कोठा भाडामा लिएर एक साधारण जीवन बिताइरहेको मान्छे। म भूत, आत्मा, कब्जा यी सबै कुरामा कहिल्यै विश्वास गर्दिनथेँ। म भन्थेँ, डर भनेको दिमागको खेल हो, तर आज म आफै डरको प्रमाण बनेको छु। सबै कुरा सुरु भयो जब म नयाँ कोठामा सरेँ। कोठा पुरानो थियो, भाडा असाध्यै सस्तो, वरिपरि चुपचाप, छिमेकीहरू अलि अजीब। घरबेटीले चाबी दिँदै एकचोटि मेरो अनुहार हेरेर भनेका थिए, "राति ढिलो आएपछि ऐनामा धेरै बेर नहेर है बाबु।" मैले हाँसेँ, त्यो कुरा मजाक जस्तै लाग्यो। पहिलो 3 दिन सबै ठिकै थियो। चौथो रात पहिलो संकेत देखा पर्यो। म सुत्न लाग्दै थिएँ, बत्ती निभाइसकेको थिएँ। ठिक राति 12 बजेर 7 मिनेट, मेरो कानछेउ कसैले सास फेरे जस्तो लाग्यो। म झस्किएँ। कोठामा कोही थिएन। मैले आफैलाई सम्झाएँ, थकान हो। तर त्यसपछि मेरो शरीर एक्कासी भारी भयो। हातखुट्टा चल्दैन, आँखा खुल्ला, तर म बोल्न सक्दिनँ। त्यही बेला मेरो दिमागभित्र पहिलो पटक त्यो आवाज आयो, "चुप लाग, म फर्किएको छु।" त्यो मेरो आवाज थिएन, तर त्यो मेरो टाउको भित्रै थियो। त्यो रात म बेहोस भएँ। बिहान उठ्दा सबै सामान्य जस्तो थियो, तर ऐनामा हेर्दा मेरो आँखामा अलि फरक चमक थियो। मैले ध्यान दिएन, तर त्यसपछि दिनदिनै अजीब कुरा हुन थाले। म सुत्थेँ, तर बिहान उठ्दा ओछ्यानमा माटो हुन्थ्यो, नङभित्र कालो धुलो, हातमा नङले कोरेका घाउहरू। मलाई केही याद हुँदैनथ्यो। एक दिन छिमेकी काकीले मलाई रोकेर भनिन्, "बाबु, हिजो राति तिमी कोठाको ढोकामा उभिएर घन्टौँ आफैसँग कुरा गरिरहेको थियौ।" मेरो शरीर चिसो भयो। "म त रातभर सुतिरहेको थिएँ," मैले भनेँ। काकीले मेरो आँखामा हेरेर भनिन्, "त्यो तिमी थियौ, तर तिमी जस्तो थिएनौ।" त्यो दिनदेखि म डराउन थालेँ। रात पर्नासाथ मेरो टाउको भारी हुन्थ्यो। दोस्रो आवाज बलियो हुँदै गयो, "डराउन मान, यो शरीर पहिले मेरो थियो।" मैले चिच्याएर सोधेँ, "तँ को होस्?" जवाफ आयो, "यो घरमा म मरेको हुँ।" त्यो रात मैले पहिलो पटक थाहा पाएँ, म एक्लो छैन। र त्यो केवल सुरुवात थियो, किनकि उसले मेरो शरीर अझै पुरै कब्जा गरेको थिएन, तर ऊ धैर्य गरिरहेको थियो।
त्यो रातपछि म सुत्न डराउन थालेँ। बत्ती निभाउने आँट हुँदैनथ्यो। मोबाइल चार्जमै राख्थेँ, मानौँ उज्यालो भए ऊ नआउने हो कि जस्तो। तर ऊ उज्यालोसँग डराउँदैनथ्यो। बरु म कमजोर भएको बेला ऊ बलियो हुन्थ्यो। दिनभर म सामान्य जस्तै देखिन्थेँ। काममा जान्थेँ, साथीहरूसँग हाँस्थेँ, तर भित्र म आफैसँग लडिरहेको थिएँ। दोस्रो आवाज अब फुसफुसाउँदैनथ्यो। ऊ आदेश दिन थालिसकेको थियो, "आज राति ढोका बन्द नगर।" मैले टाउको हल्लाएँ, "होइन, म गर्दिनँ।" मेरो हात आफै उठ्यो र ढोका बन्द नगरी ओछ्यानतिरै फर्कियो। त्यो पहिलो पल थियो जब मैले बुझेँ, मेरो शरीर मेरो आदेश मान्दैन। राति म आधा सुतिरहेको अवस्थामा मेरो आँखाले सबै देख्थ्यो, तर शरीर चल्दैनथ्यो। ऐनामा मेरो प्रतिबिम्ब आफैसँग बोल्थ्यो। "यो शरीर तिमीले राम्ररी चलाउन जान्दैनौ," ऊ भन्थ्यो। "म तिमीभन्दा पहिलेदेखि यहाँ छु।" मैले रोएर सोधेँ, "तँ को होस्? किन मलाई?" त्यो दिन पहिलो पटक उसले आफ्नो कथा सुनायो। यो कोठामा मेरोभन्दा अगाडि एक युवक बस्थ्यो रे। उमेर 30 जति, एक्लो, धेरै बोल्दैनथ्यो। ऊ यही कोठामा आत्महत्या गरेर मरेको रहेछ। तर उसको आत्मा जान सकेन, किनकि ऊ मर्नु अघि एउटै कुरा दोहोर्‍याइरहेको थियो रे, "यो शरीर मेरो हो, म यसलाई छोड्दिनँ।" उसले मलाई भन्यो, "तँ आइस।" ढोका खुल्यो, म भित्र पसेँ। त्यो सुनेर मेरो घाँटी सुक्यो। "तर किन म?" मैले सोधेँ। ऊ हाँस्यो, "किनकि तँ डर लुकाउँछस्, तँ भित्रैदेखि कमजोर छस्।" त्यो शब्द छुरा झैँ लाग्यो। त्यसपछि उसले मेरो शरीर अझै धेरै नियन्त्रण गर्न थाल्यो।
कहिलेकाहीँ म आफैलाई अर्को ठाउँमा भेट्थेँ। मन्दिरको आँगनमा, खोला किनारमा, पुरानो चिहान नजिक। मलाई त्यहाँ कसरी पुगेँ केही याद हुँदैनथ्यो। मोबाइलमा भिडियोहरू भेटिन थाले। म आफैसँग बोलेको, हाँसेको, कहिलेकाहीँ आफैलाई गाली गरेको। त्यो मेरो आवाज थियो, तर शब्दहरू मेरा थिएनन्। एक रात ऊ पुरै अगाडि आयो, मेरो शरीरभित्रै मेरो अगाडि। "अब बाँडफाँड सकिन्छ," उसले भन्यो। "दिन तेरो, रात मेरो।" मैले चिच्याएँ, "होइन!" तर मेरो घाँटीबाट आवाज निस्केन। ऊ हाँस्यो। त्यो रातदेखि म दुई जीवन बाँच्न थालेँ। दिनमा म समीर, रातमा ऊ। मेरो शरीर बिस्तारै थाक्दै गयो, आँखा गहिरिँदै, मन सुनिँदै। म अन्तिम प्रयासमा एकजना तान्त्रिक कहाँ गएँ। उहाँले मेरो निधार छोएर एकैचोटि हात झिक्नुभयो। "दुई आत्मा छन्," उहाँले भन्नुभयो। "एक बलियो हुँदैछ।" मैले आशा गरेर सोधेँ, "बच्न सक्छु?" उहाँ केही बेर चुप्प लाग्नुभयो। "यदि ऊ पुरै कब्जा गर्यो भने," उहाँले भन्नुभयो, "तिमी जिउँदै मरेको हुनेछौ।" उहाँले मलाई एउटा धागो दिनुभयो। "सुत्दा बाँध।" पहिलो रात धागो बाँध्दा ऊ करायो। मेरो शरीर छटपटायो। "तँ चालाक भइस्," ऊ चिच्यायो, "तर म हार्दिन।" त्यो रात पुरै कोठा हल्लियो। छिमेकीहरू ढोका ढकढकाए, तर भित्र म एक्लै लडिरहेको थिएँ। बिहान धागो टुक्रिएको थियो र ऐनामा उसले मलाई हेरेर मुस्कुराउँदै भनेको थियो, "अब तेरो पालो सकिँदैछ।" त्यो दिन म बुझिसकेको थिएँ, यो लडाईँ अब अन्तिमतिर जाँदैछ र यदि म केही नगरेँ भने म
त्यो बिहान म ऐनामा धेरै बेर हेरिरहेँ। मेरो अनुहार थाकेको थियो, आँखा गहिरो खाल्डो जस्तै। तर ऐनाभित्रको मुस्कान मेरो थिएन। "अब तिमी धेरै टिक्दैनौ," मेरो दिमागभित्र उसले शान्त स्वरमा भन्यो। "शरीर थाकिसक्यो, आत्मा पनि।" मैले दाँत किटेँ। "म अझै बाँचेको छु।" ऊ हाँस्यो। "बाँच्नु र जिउनु फरक कुरा हो।" त्यो दिन म काममा गइनँ। ढोका बन्द गरेर कोठाभित्रै बसेँ। मलाई थाहा थियो, आज वा भोलि जे भए पनि अन्तिम हुनेवाला छ। दिउँसो मलाई निन्द्रा लाग्यो, तर त्यो साधारण निन्द्रा थिएन। मैले आफूलाई एउटा अँध्यारो ठाउँमा पाएँ। न कोठा, न सहर, न आकाश। म एक्लै थिएँ र मेरो अगाडि ऊ उभिएको थियो। ठ्याक्कै मेरो जस्तै शरीर, तर आँखामा मानिसको चमक थिएन। "यहाँ नै अन्त्य हुन्छ," उसले भन्यो। "अब यो शरीर पुरै मेरो हो।" मैले वरिपरि हेरेँ। कुनै ढोका थिएन, भाग्ने ठाउँ थिएन। "तैँले मलाई मारिस्," मैले भनेँ। "मलाई हराउँदै लगिस्।" उसको अनुहार एक्कासी कठोर भयो। "म त पहिल्यै मरेको थिएँ," उसले करायो। "तँ आएस् र मलाई सम्झिएस्, यही मेरो अपराध हो?" त्यो क्षण मैले पहिलो पटक उसको पीडा महसुस गरेँ। ऊ एक्लै मरेको थियो। कोही रोएन, कोही सम्झिएन। तर त्यसको अर्थ यो होइन कि उसले मेरो जीवन लियोस्। "म तिम्रो पीडा बुझ्छु," मैले भनेँ, "तर यो मेरो शरीर हो।" ऊ चुप लाग्यो। त्यो मौन सबैभन्दा डर लाग्दो थियो। अचानक ऊ मेरो छेउ आयो, मेरो घाँटी समात्यो। "तँ कमजोर छस्," उसले भन्यो। "म बलियो छु।" मेरो सास अड्कियो, आँखा धमिलो भयो। त्यही बेला मलाई तान्त्रिकको शब्द सम्झियो, डरले होइन, स्वीकारले जितिन्छ। मैले आँखा बन्द गरेँ। "ठिक छ," मैले बिस्तारै भनेँ। "यदि तिमी यही शरीर चाहन्छौ भने म तिमीसँगै रहन्छु।" ऊ अचम्ममा पर्यो। "के?" तर मैले भनेँ, "तिमी मलाई मेटाउन सक्दैनौ। हामी दुवै बाँच्छौँ वा दुवै जान्छौँ।" त्यो कुरा उसले सोचेकै थिएन। उसको पकड कमजोर भयो। त्यही क्षण मैले भित्रैबाट पुरै शक्ति झिकेँ। डर, पीडा, सम्झना सबै। मेरो चेतना बलियो भयो। अन्धकार काम्न थाल्यो। ऊ चिच्यायो, "रोक!" तर अब ढिला भइसकेको थियो। मेरो आँखा खुल्यो। म कोठामा थिएँ, भुइँमा लडिरहेको, घाम झ्यालबाट छिरेको। मेरो शरीर हलुका थियो।
टाउकोभित्र पहिले जस्तो आवाज थिएन। शान्ति। म बिस्तारै उठेँ, ऐनामा हेरेँ। मेरो प्रतिबिम्ब मेरै जस्तो थियो। मुस्कान मेरो थियो, तर पुरै खाली पनि थिएन। कुनै कुनामा उसको छाया अझै थियो। शान्त, कमजोर। ऊ गइसकेको थिएन, तर ऊ जितेको पनि थिएन। त्यो दिनदेखि म बाँचिरहेको छु, तर म पहिलेको समीर होइन। कहिलेकाहीँ राति म आफैसँग कुरा गर्छु। कहिलेकाहीँ ऐनामा मेरो आँखाले ढिलो गरी झिम्क्याउँछ। म जान्दछु ऊ अझै कतै छ, तर अब यो शरीर मेरो हो र म यसलाई छोड्दिनँ। भिडियो एन्डिङ बिदाई। आदरणीय दर्शकहरू, मेरो शरीर उसैले कब्जा गर्‍यो। यो डरलाग्दो कथा यहीँ समाप्त हुन्छ। यदि तपाईंलाई यो कथा सुन्दा कुनै क्षण डर लाग्यो भने त्यो सामान्य हो, किनकि कहिलेकाहीँ सबैभन्दा ठूलो भूत हाम्रो भित्रै हुन्छ। भिडियो मन परे लाइक गर्नुस्, आफ्नो अनुभव कमेन्टमा लेख्नुस् र यस्तै गहिला डर लाग्दा नेपाली कथाहरूका लागि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोस्। म फेरि भेट्नेछु अर्को कथासहित। तबसम्मका लागि आफ्नो शरीर मात्र होइन, आफ्नो आत्माको पनि ख्याल राख्नुहोस्। धन्यवाद।